असम्बन्धित व्यक्तिलाई अमेरिकी दूतावासमा भिजा अन्तर्वार्ताको समय मिलाइदिन भन्दै पत्रचार गरेपछि विवादमा हेलिएकी उपसभामुख इन्दिरा राणा मगरले पदीय मर्यादा कायम गर्न नसकेकोमा विवाद छैन। इन्दिराले गल्ती गरेको सबैको स्वीकारोक्ति छ। उनकै दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि इन्दिराले त्रुटि गरेको स्वीकार गर्छ।
म लगायत मेरो टोलीलाई अलि चाँडै तिमी अन्तर्वार्ताको समय दिन सक्छौ कि भनेर एउटा अनुरोध पत्र हस्ताक्षर भयो, जुन गलत भयो फेरि हैन। त्यसमा हामीले त्यो सही थियो, त्यो कुनै गल्ती थिएन भनिरहेको छैनौँ, त्यो दुरुपयोग भएको हो। तर त्यसमा अब त्यसलाई 18 महिनासम्म दबाएर लुकाएर चाहिँ किन राखियो, एउटा त्यो प्रश्न हाम्रो। यस्तै कुनै राजनीतिक दाउपेचमा प्रयोग गर्न पाइन्छ कि भनेर लुकाएर राखिएको होला नि। यदि गलत थियो भने त 18 महिना अगाडि नै गलत थियो नि, आज आएर गलत भयो हो र त्यो कुरा।
रासोपाले मात्रै नभई उपसभामुखको पक्षमा उभिएको माओवादी केन्द्र पनि यही बुझाइमा छ। इन्दिराले गल्ती गरेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको पनि बुझाइ छ, तर उनलाई हटाउने विषयमा भने असहमति देखिन्छ। उसो त प्रचण्डले एमाले कंग्रेस यस्तो निर्णयबाट ब्याक हुने दावी समेत गरेका छन्।
उपसभामुख एउटा इमान्दार जनजातिको महिला जो बालबच्चाको निम्ति त्यत्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त छन्, उहाँले टेक्निकल्ली केही कुरा नजानेर त्रुटि गर्नुभयो भन्नेको सजाय त्यत्रो हटाउने दिनु बिल्कुल उचित हुँदैन भन्ने छ हाम्रो दृढ छौँ हामी त्यसमा। अब सायद अब हट्ने कुराबाट उहाँहरू नै पछि हट्नुहुन्छ होला जस्तो लाग्छ कांग्रेस एमाले नै।
संवैधानिक परिषदको बैठकमा प्रधानमन्त्री केपी ओलीले चासो व्यक्त गरेको बताइन्छ। ओलीले यो विषयमा के भएको हो भन्ने चासो राखेपछि उपसभामुखले आफ्नो बचाउ गरेको बताइन्छ। परिषद बैठकपछि इन्दिराले ओलीले बाहिर चलेका हल्लाको पछि नलाग्न आग्रह गरेको भन्दै पत्र लेखेको विषयमा गोलमोटल जवाफ पेश गरेकी छन्।
मेरो इन्टरनेसनल छवि, मेरो बालबालिका कैयौँ मैले हुर्काएको छु होइन। अनि त्यो एउटा कुरा त्यो न त चिठी उता गएको छ न त तिनीहरू नै गयो होइन। अब उनीहरू आयो त्यो चिठी लिएर आयो, त्यो वास्तवमा त त्यो चिठी पनि गएको छैन, दर्ता पनि छैन, सिरियल नम्बर पनि छैन क्या त्यो चिठीमा। अनि एम्बेसीमा गएको पनि छैन, मान्छे पनि गएको छैन। यसलाई नै लिएर चाहिँ यस्तो आयो भन्ने मैले राखेँ। अनि किन यो उहाँले प्रधानमन्त्री होइन, तपाईँ डिग्निफाइड के अरे संवैधानिक परिषदको सदस्य हो, त्यसलाई कुरा नगर्नु, त्यो बजारको हल्ला नगर्नु भन्नुभयो।
ओलीको उपसभामुख कार्ड। कांग्रेस संवैधानिक परिषदमा छैन। सत्तापक्षीय बन्ने बित्तिकै कंग्रेसको उपस्थिति संवैधानिक परिषदमा नहुँदा आफ्ना नियुक्तिहरू रोकिने खतरा उत्तिकै छ। माओवादी केन्द्र, एमाले र रासोपाको संवैधानिक परिषदमा रहेको उपस्थितिलाई लिएर कंग्रेसमा चिडचिडावट हुनु स्वाभाविक पनि हो। यही तथ्य बुझेका ओलीले उपसभामुख कंग्रेसलाई दिएर नयाँ खेल खेल्न यस्तो गरेको बताइन्छ, जसमा कांग्रेस सभापति शेरबहादुर देउवा फस्न पुगेका हुन्। शक्तिशाली बन्ने प्रयास। प्रधानमन्त्री ओली कुनै पनि बेला सत्ताबाट बाहिरिनु पर्ने हुन सक्छ। कंग्रेसले चाहेमा ओली सत्ताबाट बाहिरिन समय लाग्दैन। प्रतिपक्षमा पुगेका साना दलहरू एमालेलाई बाहिर ल्याउने शर्तमा देउवालाई प्रधानमन्त्री स्वीकार्न तयार छन्। यो तथ्य बुझेका ओलीले उपसभामुख प्रकरणमा रासोपा र कंग्रेसको मतभेद तीव्र पारिदिने र सत्ताको चाबी आफैसँग राख्ने कदम चालेको चर्चा छ। ओलीले संवैधानिक परिषदमा कंग्रेसको उपस्थितिलाई लिएर देउवालाई सत्ता गठबन्धनमा लामो समय टिकाउने अस्त्रको प्रयोग गर्दा उपसभामुखको बाजनमा परेकी हुन्। गठबन्धन ब्याक। सत्ता गठबन्धनले इन्दिरालाई हटाउने अन्तिम तयारी गरे पनि केही समय होल्डमा बस्ने रणनीति अख्तियार गरेको छ। इन्दिराले पदीय मर्यादा कायम गर्न नसकेको तथ्य स्थापित गराउन सत्ता पक्षले केही समय लिने देखिन्छ। इन्दिराको विपक्षमा पदीय मर्यादा कायम गर्न नसकेको तथ्य स्थापित गराउँदै मानव तस्करीको विषयलाई समेत अघि बढाउने गरी सत्ता पक्षले चालेको रणनीति सफल हुने समय पर्खिएका एमाले कंग्रेसले उपसभामुख इन्दिरालाई पदमुक्त गराउलान् शङ्का छ। तर तत्काललाई संसद अधिवेशन अन्त्य गर्ने र त्यसपछि अर्को संसदमा नयाँ तरिकाले अघि बढ्ने गरी जाने सल्लाह सत्ता पक्षभित्र चलेको बताइन्छ। तर तत्काल ब्याक भएको जस्तो देखिए पनि इन्दिराको विपक्षमा संसद जति बेला पनि जाग्न सक्ने सम्भावना कायमै छ। साना दल बाधक। साना दलले पनि इन्दिरालाई हटाउने निर्णयको पक्षमा नउभिन सक्ने खतरा छ। कंग्रेसलाई उपसभामुख दिन साना दलले जोखिम किन मोल्ने भन्ने आन्तरिक तयारी गरिरहेको अवस्था छ। तर ओलीले 2/3 पुर्याउने जिम्मा लिएर कंग्रेसलाई राजी बनाएकाले साना दललाई सहमत गराउने कसरत चल्न थालेको छ। ओलीले अब चाल्ने कदमले नै उपसभामुखको पदमा सुनिश्चितता देखिनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।